21औं शताब्दीमा कमै नेता होलान् जसले गुफामा जीवन बिताएका छन्, खेतबारीमा काम गरेका हुन् र सत्ताको शिखर चुमेका हुन्। 5 दशक अघि चीनमा सांस्कृतिक क्रान्तिको तुफान आएका बेला 15 वर्षका सी जिनपिङ ग्रामीण भेगमा संघर्षपूर्ण जीवन बिताइरहेका थिए। त्यही उनी गुफामा बस्थे, भेडा चराउँथे। भेडा चराउँदा उनको संगत पढे लेखेका युवाहरूसँग थियो। भेडालाई एकातिर लगाएर दर्शन, इतिहास र राजनीति शास्त्रका किताबहरू मागेर पढ्थे, तर उनलाई इतिहासका किताब सबैभन्दा प्रिय थिए। यो किस्सा लियाङजिए गाउँको हो। यो गाउँ चिनिया गृहयुद्धमा कम्युनिस्टको गढ थियो। यो गाउँलाई चिनिया क्रान्तिकारीहरू क्रान्तिको पवित्र भूमि मान्छन्। उत्तर पूर्वी चीनको त्यो पहाडी गाउँमा सी जिनपिङ एक किसानको गुफा जस्तो घरमा बस्थे। सी जिनपिङले जुन कष्ट सहे, जुन त्याग गरे, त्यसको चीनमा एउटा पुरै महागाथा छ। लियाङजिए एक म्युजियम बनेको छ र गुफा जस्तो घर सी जिनपिङका प्रशंसकका लागि एउटा तीर्थाटन गर्ने भूमि बनेको छ। सन् 1966मा माओत्सेतुङले जब सांस्कृतिक क्रान्ति सुरु गरे र कम्युनिस्ट पार्टीभित्रका सम्भ्रान्त वर्गमाथि निशाना सोझ्याए, त्यसको चपेटामा सी जिनपिङको परिवार पनि पर्यो। सी जिनपिङका बाबु सी झोङसुन चिनिया कम्युनिस्ट पार्टीका संस्थापक मध्येका एक थिए, तर सांस्कृतिक क्रान्तिभन्दा अघि नै उनलाई पार्टीबाट हटाएर जेल पठाइएको थियो। सीको परिवारले लज्जित हुने अवस्था आयो। उनले 13 वर्षको उमेरमा पढाइ छाड्नु पर्यो। उनकी एक बहिनीको मृत्यु भयो। सांस्कृतिक क्रान्तिका क्रममा चिनिया सहरका लाखौं युवालाई गाउँ पठाइएको थियो। त्यहाँको कठिन र चुनौतीपूर्ण जीवनबाट उनीहरूले धेरै कुरा सिक्ने अवसर पाए। जीवनका कठिनतम क्षणहरूमा कसरी अघि बढ्नुपर्छ भन्ने कुरा किसान र मजदुरसँग शिक्षा लिए। सी अक्सर भन्ने गर्छन्, म पहेँलो माटोको छोरा हुँ, मैले दिलो ज्यान दिएको थिएँ लियाङजिहेमा, मलाई बनाएको त्यही ठाउँले हो। सीको जीवनको सुरुवाती दिन कष्ट, त्याग र संघर्षको महागाथाको एउटा हिस्सा हो र त्यसको महानायक हुन् सी जिनपिङ। चिनिया कम्युनिस्ट पार्टीमा उनको दर्जा माओत्सेतुङ र देङ सियाओपिङको बराबर छ। यो गन्तव्यसम्म पुग्नका लागि उनले निकै लामो र कष्टपूर्ण यात्रा पूरा गरेका छन्। सन् 1953मा जन्मिएका सी जिनपिङले लियाङजिएमा बिताएका 7 वर्षपछि पनि उनले कम्युनिस्ट पार्टीबाट अलग हुने सोच बनाएनन्। उनले अवस्थालाई ठिक ढंगले पहिचान गरे र पार्टीमा क्रियाशील भए। यद्यपि उनका बाबुको विरासतका कारण उनलाई अनेकौं बाधाहरू आए। सी 25 वर्षको हुँदा उनका बाबुलाई पार्टीमा फिर्ता बोलाइयो। बाबुको सहयोगले उनले आफ्नो राजनीतिक यात्रालाई तीव्रता दिए। सन् 1970मा उनी चिनिया जनमुक्ति सेनामा गए। जीवनका हरेक कदम उनले पार्टीको शीर्ष नेता बन्ने लक्ष्यका साथ चाले। पहिले उनी हेबेई प्रान्तको पार्टी सचिव भए र त्यसपछि सांघाईको पार्टी प्रमुख बने। सांघाई चीनको आर्थिक राजधानी मानिन्छ। त्यसपछि उनी पार्टीको पोलिटब्युरो सदस्य भए। यो चिनिया कम्युनिस्ट पार्टीमा निर्णय गर्ने प्रमुख कमिटी हो। सन् 2012मा सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको महासचिव भए र हुजिन्ताओ पछि राष्ट्रपति बने। यो पुरै यात्रामा आफ्नो पारिवारिक अतीतबाट सबक सिक्दै पार्टी र देशमा आफ्नो पोजिसन बलियो बनाउनेमा फोकस भए। आर्थिक मोर्चामा उनले मल्टिनेसनल कम्पनीका लागि बाटो सहज बनाए र देशभित्र राष्ट्रवादलाई बलियो बनाउन कुनै कसर बाँकी राखेनन्। चीनलाई एकपटक फेरि विश्व रंगमञ्चको प्रमुख खेलाडीका रूपमा उभ्याउने आफ्नो चाहना चिनिया जनताको मस्तिष्कसम्म पुर्याउन सफल भए। आफ्नो परिवारभन्दा धेरै टाढा विशाल विशेष इकोनोमिक जोनमा लगातार खट्ने चिनियाका लागि सी जिनपिङको चिनिया सपना एक पेनकिलर जस्तो बनिसकेको छ। चिनिया आम संचारदेखि सिंगो देशले समेत उनलाई यति धेरै फोकस र विश्वास गरेको छ कि अब माओत्सेतुङ समेत फिक्का लाग्न थालेको छ। उनले भ्रष्टाचार विरुद्ध लड्ने नारा दिए। यो अभियानलाई सी जिनपिङले आफ्ना विरोधी सिद्ध्याउन प्रयोग गरेको ठान्नेहरू पनि धेरै छन्, तर आम चिनियाले यसलाई सीको भ्रष्टाचार विरोधी अभियानका रूपमा नै हेरे, जसले कुनै न कुनै रूपमा भ्रष्टाचारीलाई सजाय दिएको छ। सन् 2017मा चिनिया कम्युनिस्ट पार्टीले आफ्नो विधानमा सी जिनपिङ विचारधारालाई सामेल गरेको छ। सी भन्दा अघि चिनिया कम्युनिस्ट पार्टीको विधानमा माओत्सेतुङ र देङ सियाओपिङको विचारधारा मात्रै सामेल गरिएको थियो। उनकै लागि चीनमा सन् 1990को दशकदेखि रहेको दुई कार्यकाल मात्रै राष्ट्रपति बन्न पाउने व्यवस्था हटाइएको छ। चिनिया कम्युनिस्ट पार्टीले यसअघि नै सी जिनपिङलाई कोर लिडरको दर्जा दिइसकेको छ। चीनमा यो दर्जा यसअघि सन् 1945मा माओत्सेतुङ र सन् 1978मा देङ सियाओपिङलाई दिएको थियो। जिनपिङले चीनभित्र आफ्नो बलियो पकड बनाउन विदेशी मोर्चामा पनि आक्रामक नीति अपनाएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ्सदेखि ताइवान, साउथ चाइना सी र एसिया पेसिफिक क्षेत्रसम्म सीको बलियो प्रभाव स्थापित छ। चिनिया कम्युनिस्ट पार्टी 100 वर्ष पूरा भएको अवसरमा गत वर्ष उनले ताइवानलाई चीनमा मिसाउने आफ्नो ऐतिहासिक मिसन भएको बताएका थिए। रुस युक्रेन युद्धले सी जिनपिङलाई आफ्नो पोजिसन बलियो बनाउने सुनौलो मौका दियो। रुस आफ्नो कच्चा तेल बेच्न चीन सामु पूर्ण रूपमा निर्भर भयो। अर्कोतर्फ चीनसँग पौठे जोरी खेल्न तमतयार भएर बस्ने अमेरिका परेको बेला कुन हदसम्म जान सक्छ भन्ने समेत प्रष्ट भयो। ताइवान मिसनमा दृष्टि राख्दै अमेरिका युक्रेनलाई सहयोगका लागि कुन हदसम्म जान्छ भन्ने उनले नजिकबाट नियालिरहेका छन्। यो युद्धले युरोप र रुस कमजोर हुँदा चीनलाई कति फाइदा हुन्छ भन्ने कुरा आउने दिनले नै बताउनेछन्। तर यति बेला चीनमा जिनपिङलाई चुनौती दिने कोही पनि छैन। चीनले अझै केही वर्ष सीकै नेतृत्व पाउनेछ, जसले सादा जीवन र कडा मेहनतको महारत हासिल गरेका छन्।